स्वतन्त्र रूपमा निर्वाचित भएका काठमाडौँ महानगरका मेयर बालेन शाहको आलोचना बढ्दै गएको छ। पछिल्लो समय मेयर बालेन आफ्नो काम र व्यवहारले सडक, सदन र सञ्जालमा समेत आलोचित हुन थालेका छन्। केही समय अघिसम्म केही दल र तिनका नेताहरूले मात्रै मेयर बालेनको आलोचना गर्ने गरेका थिए, तर पछिल्लो समय स्वतन्त्र सांसददेखि सर्वसाधारणले समेत मेयर बालेनमाथि प्रश्न उठाउन थालेका छन्। महानगरले दरबार मार्गस्थित फुटपाथमा ग्रेनाइट बिछ्याउन थालेपछि अहिले यसको सर्वत्र चर्चा छ। ढुङ्गा छापिएको सडक पेटी भत्काएर ग्रेनाइट बिछ्याउन थालेपछि महानगर र मेयर बालेनको प्रशंसा भन्दा बढी आलोचना भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले नेवा संस्कृति सभ्यताको केन्द्रमै पर्ने दरबार मार्गमा ग्रेनाइट प्रयोग गर्नु अचाक्ली भएको र नेवा वास्तुकलालाई फुटपाथ बनाउन सकिने भन्दै मेयर बालेनको आलोचना गरेका छन्।
दरबार मार्ग भने पनि यो काठमाडौँको नेवा संस्कृति सभ्यता को केन्द्रमै पर्छ र नेवा संस्कृति र सभ्यताको केन्द्रमै पर्ने दरबार मार्गमा यसरी यो ग्रेनाइटहरू जसरी प्रयोग गरिएको छ फुटपाथमा र यो रुखको वरिपरि, त्यो पक्कै पनि अब दरबार मार्गका व्यवसायीहरूको स्वीकृतिबाट नै प्रयोग भएको होला। तर यो त अचाक्ली नै भयो। यहाँ सजिलैसँग नेवा वास्तुकलालाई झल्किने गरेर फुटपाथ बनाउन र यहाँ रुखको वरिपरि जे लगाउनु पर्ने हो त्यो लगाउन सकिन्थ्यो।
काठमाडौँका विद्यालयहरूमा नाम नेपालीमा राख्ने अभियानले समेत मेयर बालेन आलोचित बन्न पुगेका छन्। काठमाडौँका विद्यालयहरूको नाम अङ्ग्रेजीमा राखिनु कानुन विपरीत भएकाले त्यसलाई नेपालीमा राख्ने अभियान राम्रो भए पनि मेयर बालेनले त्यसलाई निरन्तर रूपमा अघि बढाउन नसकेको र जनता मर्कामा परेको भन्दै एमाले सांसद रघुजी पन्तले असन्तुष्टि व्यक्त गरेका छन्।
आज कतिपय कुराबाट उहाँ आफै पछाडि फर्किनु भएको हो कि जस्तो पनि भएको छ। यो स्थिति स्वयं उहाँकै एउटा सुरुमा कसैसँग सल्लाह नगरिकन जारी गरेको सूचनाले उत्पन्न गरेको। त्यसैले म काठमाडौँ महानगरपालिकाका मेयरजीलाई पनि के आग्रह गर्छु भन्दाखेरि जनताको हितमा कदम चाल्नुहोस्, राम्रो कुरा गर्नुहोस् न। काठमाडौँको महानगरपालिकाको मेयरले राम्रो काम गर्नुहुन्छ त त्यो कामलाई राम्रै भनिन्छ नि। उहाँले एउटा काम सुरु गर्नुभएको थियो, त्यो कहाँ पुग्यो थाहा छैन कि यो पेन्टागन, इङ्ग्लिस टर्न जस्ता अनेक थरी नाम राख्ने थुप्रो स्कुलहरू छन्, तिनीहरूको नाम नेपाली राख्नु पर्यो भनेर कानुन अनुसार त गर्नुपर्ने त्यही हो। त्यो लागू गर्न खोज्नु भएको थियो भन्ने सुनेको थियो, त्यो कहाँ पुग्यो? त्यस्तो कुराहरूलाई पूर्णतामा पुर्याउनुहोस्।
त्यसैगरी महानगरबाट कबाडी सङ्कलन केन्द्र हटाउने अभियानले पनि मेयर बालेन आलोचित हुँदै आएका छन्। कबाडी व्यवसायीहरू मेयर बालेन र काठमाडौँ महानगर विरुद्ध सडकमै उत्रिएका छन्। कबाडी व्यवसायीमाथि मेयर बालेन हिटलरको शैलीमा प्रस्तुत भएको स्वतन्त्र सांसद अमरेश कुमार सिंहको आरोप छ। कबाडी व्यवसायीमाथिको बालेनको उक्त कदम हिंसात्मक र असहिष्णु भएको बताउँदै सक्ने भए सिंहदरबार र संसद भवन भत्काएर देखाउन बालेनलाई चुनौती समेत दिएका छन्।
काठमाडौँ महानगरपालिकाको मेयर जसरी जर्मनीमा नाजीवादको उदय भएको थियो इलेक्टेड शासक हिटलरबाट, त्यस्तै ठ्याक्कै हिटलरको शैलीमा हिजो 27 गते 11 बजे दिनमा कबारीमाथि डोजर चलाइयो र त्यहाँ मजदुर जो गरिब मजदुरहरू थियो तिनीहरूलाई घाइते बनाइयो। त्यो मजदुरमा मुस्लिम पनि छ, दलित पनि छ, मधेसी पनि छ, सबै गरिब तबकाका छन्। अब त्यो बसन्त नेपाली काठमाडौँको बस्ने घाइते भएछ, ट्रामा सेन्टरमा छ। हरि संसारी रौतहटका छन्, हदिस देवानी रौतहटका छन्, रञ्जन रौनियार सर्लाहीका छन्। यिनीहरू कोही शासक छैन जति कि नाउँ जो घाइते भएछ। म बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ, हिम्मत छ भने बालुवाटार र शीतल निवासको राष्ट्रपति भत्काऊ। यो नाजीवादको शैली काठमाडौँको मेयरको चल्दैन।
त्यस्तै आम जनता पार्टीका अध्यक्ष तथा सांसद प्रभु शाहले पनि बालेन गुण्डागर्दी शैलीमा उत्रिएको आरोप लगाएका छन्।
टेकुको कवाडमा काम गर्ने मजदुरहरू माथि साङ्घातिक हमला भएको छ। कथित महानगरका प्रहरी भन्नेहरूको जथाले घाइते बनाएका छन्, गम्भीर घाइते भएको छ। म विशेष आग्रह गर्न चाहन्छु कि कानुन र अदालतको आदेश विपरीत जसरी महानगरपालिका, काठमाडौँ महानगरपालिकाले गुन्डागर्दी प्रस्तुत गरिरहेको छ, के सरकार कानुन बहालीको लागि के सक्षम होइन? सक्षम हो भने सबैको जीवधनको सुरक्षा गर्न सक्रियता देखाओस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
यता मेयर बालेनको कामको मात्रै नभएर गीतको समेत आलोचना हुन थालेको छ। नेपाली काङ्ग्रेसका सांसद नागिना यादवले बालेनले र्यापमा प्रयोग गरेको शब्दलाई लिएर आपत्ति जनाएकी छन्।
उहाँले ठुलो ठुला बोल्न देऊ सरकार भन्नुहुन्छ, तर उहाँले गरी खान पनि दिनुहुन्न यहाँको जनतालाई। भनेपछि उहाँको के हो त्यो भोइस? र उहाँले जुन किसिमले जुन ऱ्याप पनि गाउनुहुन्छ, उहाँ कलाकार पनि हुनुहुन्छ। यहीँ धेर छु म उहाँको कलामा त स्वर हुन्छ, धुन हुन्छ, सबै कुरा हुन्छ, तर उहाँको कला के अरे ऱ्यापमा गाली गलौचाले भरिएको ऱ्याप देखिन्छ। भनेपछि उहाँले यो समाजलाई कता लाँदै हुनुहुन्छ? विकास भनेको ललितपुरमा पनि छ सभामुख महोदय, काठमाडौँ महानगरपालिकाले मात्रै विकास गरेका छैन।
त्यसो त बालेनले सम्हालिरहेको महानगर कार्य सम्पादनमा पनि काठमाडौँ जिल्लामै सबैभन्दा कमजोर देखिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गरेको कार्य सम्पादन मूल्याङ्कनमा महानगरले जिल्लाका 10 नगरमध्ये सबैभन्दा कम अङ्क पाएको हो। आयोगका अनुसार 17वटा विभिन्न सूचकका आधारमा आयोगले गरेको मूल्याङ्कनमा काठमाडौँ महानगरले 100 मध्ये जम्मा 54.3 अङ्क प्राप्त गरेको छ। काठमाडौँ महानगरमा अर्बौंको बजेट भए पनि विकास र पुँजीगत खर्चमा अपेक्षित काम हुन नसकेको यथार्थ हो। महानगरले थालेका धेरै काम लथालिङ्ग छन्, तर महानगरले स्थानीय सभ्यता र संस्कृति जोगाउन गरेको योगदान र राम्रा कामको थालनी पनि गरेको छ। समग्रमा सकारात्मक पाटो बलियो देखिए पनि असन्तुष्ट पक्षको पनि कुरा सुनेर त्यसको समाधानमा भने मेयर बालेनले ध्यान पुर्याउन जरुरी छ।